दोस्रो दिन यानि कि चैत 16 गते पनि राजावादीको आन्दोलनले लियो उग्ररुप। वारी राजावादी, पारी एमाले अनि ठिक बीचमा हजारौं प्रहरी। झट्ट यो दृश्य हेर्दा लाग्छ एमाले र राजावादी एक अर्कासँग भिड्न छाती फुलाएर कम्मर कसेर पक्तलाई भन्ने शैलीमा आमुन्ने सामुन्ने हुँदैछन्। अनि यो दुई अराजक समूहलाई रोक्न अर्थात् झगडा हुन नदिन बीचमा प्रहरी ठिक्क परेर बसिरहेको छ। उस्तै परे गोली चलाउने समेत प्रहरी तम तयार अवस्थामा छ। राजा ज्ञानेन्द्र शाहलाई नारायण हिटी छिराउने भन्दै सडकमा उर्लिएका राजावादी र राजावादीलाई लखेट्ने भन्दै सडकमा आएका एमाले शक्ति प्रदर्शन गर्दा शान्ति बाटिकामा देखिएको दृश्य हो यो। यो हिजो दिउँसो करिब 1 बजे काठमाडौँका विभिन्न स्थानबाट निस्किएको नेकपा एमालेको र्याली शान्ति बाटिका पुगेपछि प्रहरीले जम्काभेट हुन नदिन त्यहाँबाट राजावादीलाई हटाएको थियो। पारी एमालेका कार्यकर्ताहरूले मजाले सुन्ने गरी फलानो चोर देश छोड भनिरहेका राजावादीहरूलाई सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै प्रहरीले जमलतर्फ पठाएको थियो। यत्रो सङ्ख्यामा राजावादीहरू सडकमा आइसक्दाखेरि गणतन्त्रवादी नेताहरूलाई लाज लाग्छ कि लाग्दैन? राजावादी बनेर जनता सडकमा किन उत्रिए? यसको कारण के? किन राजसंस्था चाहियो जनतालाई? किन वंश परम्परा नै ठिक भन्यो जनताले? वंश परम्परा भन्दा पनि भद्दा खालको अत्यन्त घिनलाग्दो वंश परम्परा अहिलेको गणतन्त्रमा सबै पार्टीका नेताहरूले चलाइराख्नु भएको छ। चाहे प्रचण्डको वंश परम्परा हेरौँ, चाहे शेरबहादुर देउवाको वंश परम्परा हेरौँ, चाहे केपी ओलीको निसन्तान भए पनि उहाँका आसेपासे हरुवा चरुवालाई मात्रै उहाँले विशेष विशेष जिम्मेवारीमा राख्नु भएको छ। यसैलाई त भनिन्छ वंश परम्परा भने। के हो वंश परम्परा भनेको? वंश परम्परा भनेको राजाको छोरो राजा बन्ने यो मात्रै वंश परम्परा होइन। प्रचण्डको छोरी प्रचण्डको उत्तराधिकारी बन्ने पनि वंश परम्परा हो। शेरबहादुरजी चुनावै नलडेर सांसद बन्न पाउने पनि वंश परम्परै हो। केपी ओलीले टीका लगाएर नजिकका आसेपासे अरौटे भरौटेहरूलाई विशेष जिम्मेवारीमा पुर्याउने सांसद बनाउने प्रक्रिया पनि वंश परम्पराकै नाङ्गो नमुना हो। मान्ने कि नमान्ने यसलाई वंश परम्परा भन्ने कि नभन्ने, यसलाई लोकतन्त्र कसरी भन्ने, कुन कारणबाट यसलाई लोकतन्त्र मानिदिने जनताले ठाउँ छैन। त्यसकारण अहिले देश सङ्क्रमणकालीन अवस्थामा छ। कसले पुर्यायो यो सङ्क्रमणकालको अवस्थामा? राजनीतिक दलका नेताहरूले सजिलो छ उत्तर। हिजो 18औं गणतन्त्र दिवस मनाइरहँदा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू टुँडीखेलमा खुम्चिएर बस्नु पर्यो। टुँडीखेलमा सैनिक घेराबन्दी बीच गणतन्त्र दिवस मनाइयो। राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च पदस्थ राजनीतिक व्यक्तित्वहरू र निजामती कर्मचारीतर्फका उच्च पदस्थ व्यक्तित्वहरू, सेना, प्रहरी लगायतका सरकारी निकायका उच्च पदस्थ व्यक्तिहरूको बाक्लो उपस्थिति रह्यो। सर्वसाधारण जनताले गणतन्त्र दिवस मनाउन त धेरै टाढाको कुरो हेर्न समेत पाएनन्। टुँडीखेलको चारैतिर फलामको पर्खाल लगाइएको थियो। त्यो रेलिङको वरिपरि उभिएर जनताले हेर्न समेत पाएनन्। सुरक्षाकर्मीहरूले ती जनतालाई लखेटेको दृश्य बडा नरमाइलो देखिन्थ्यो। गणतन्त्र दिवस ठुला बडाहरूले, भिआइपी भिभिआइपीहरूले मनाए, बडा सत्सङ्ग मनाए, त्यो हेर्न समेत नपाउने जनताले कस्तो गणतन्त्र हो, किन डराइरहेका छन् नेताहरू जनताबाट? जनताले गणतन्त्रलाई स्वागत गरेका हुन्। गणतन्त्र ल्याइदिएकै जनताले हो। जनताले ल्याइदिएको गणतन्त्र भिभिआइपी नेताहरूले मनाउँदै गर्दा जनताले हेर्न समेत नपाउने अवस्था सिर्जना भयो। अनि यसलाई गणतन्त्र भनिदिनु पर्ने र जनतालाई सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनिदिनु पर्ने, मानिदिनु पर्ने हो। राष्ट्रपतिबाट पनि गणतन्त्र दिवसको शुभकामना आयो। पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सबैबाट गणतन्त्रको शुभकामना आयो। सबैभन्दा गम्भीर बनेर गणतन्त्रका पिता आफूलाई पनि दाबी गर्ने र माओवादी कित्ताले पनि गणतन्त्रका पिता नै भनेर स्वीकार गर्दै आएको व्यक्तित्व हुनुहुन्छ प्रचण्ड। उहाँको गम्भीर भिडियो सन्देश पनि सुनियो। सबभन्दा पहिले राजनीतिक दलका नेताहरूले 18 वर्षसम्म गणतन्त्रले जनताको निम्ति के दिन सक्यो, यो विषयमा आत्ममन्थन गर्नुपर्ने कुरा हुन्। जनतालाई झन पछि झन गरिबीको खाडलमा भास्ने काम भयो, देशलाई कंगाल बनाउने काम भयो, तर नेताहरूको जीवनस्तर किन माथि उठ्यो? किन नेताहरू धनी भए? एक होइन, दुई होइन, तीन होइन, चारवटा महलका धनी भए नेताहरू, दर्जनौं गाडीका मालिक भए नेताहरू, आफ्नो आसेपासे नाता पातालाई सबैलाई विशेष विशेष जिम्मेवारीमा राख्न सफल भए नेताहरू। तर जनताको अवस्था के भयो त? सबै जनताका छोराछोरी 1 करोडको सङ्ख्यामा आज वैदेशिक रोजगारमा जानुपर्ने परिस्थिति कसले सिर्जना गर्यो? राजाले, राजावादीहरूले कि गणतन्त्रवादीहरूले? गणतन्त्रले त केही गरे होइन, गणतन्त्र त कुनै दोष होइन, तर यो गणतन्त्रलाई स्वार्थी तन्त्र, लुटेरा तन्त्र, बिचौलिया तन्त्र, भ्रष्टाचारी तन्त्र, तीन नेताको तन्त्रको रूपमा रूपान्तरित कसले गर्यो? दोषी उनीहरू हुन्। उनीहरू भन्नाले शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड र अलिअलि फाट्टफुट्ट माधव नेपाल पनि यसमा गाँसिन पुग्नुहुन्छ। यी चारजना नेताहरूले अलिकति मात्र बुद्धि पुर्याएर राजनीति गरिदिने हो भने, गणतन्त्रको सार वस्तुलाई बुझेर राजनीति गरिदिने हो भने संसदभित्रबाट एउटै राजनीतिक आदर्श बोकेका राजनीतिक पार्टीहरूको बाहुल्यताको सरकार बन्न सक्छ। त्यो भनेको कम्युनिस्ट पार्टीका नेताहरूको सरकार हो। कम्युनिस्ट पार्टीका नेताहरूको सरकार बनिसकेपछि कम्युनिस्ट पार्टीको राजनीतिक आदर्श के हो, राजनीतिक मूल्य र मान्यता के हो, जनताप्रतिको राजनीतिक जिम्मेवारी के हो, कम्युनिस्ट नेताहरूको त्यो इमान्दारिता देखाइदिने हो भने देश सडक समाजवादको बाटोमा जान सक्छ। संविधानले पनि परिकल्पना गरेको छ, राजनीतिक दलहरूको पनि प्रतिबद्धता वचनबद्धताको कुरो हो। समाजवाद र स्वयं नेपाली काङ्ग्रेस जो पहिलो नम्बरको राजनीतिक शक्ति छ, यदि कम्युनिस्ट शक्तिहरू मिलेर सरकार बन्ने हो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलको भूमिकामा चित्त बुझाएरै बस्नुपर्ने बाध्यता हुन्छ अहिलेकै संसदीय संरचनाभित्र पनि। तर यहाँ बेइमान, सबैभन्दा गद्दार, सबैभन्दा जनताप्रति धोकेबाज, देशप्रति धोकेबाज को हुन् भनेपछि यिनै तीनजना कम्युनिस्ट नामधारी नेताहरू हुन्, जसको कारणले गर्दा देश अधोगतिको बाटोतर्फ गइरहेको छ। देशमा कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेको समाजवाद एउटा सपनामा पनि अब नदेख भन्ने अवस्था यिनीहरूले सिर्जना गर्दैछन्। यसमा केपी ओली पहिलो नम्बरमा आउनुहुन्छ, प्रचण्ड दोस्रो नम्बरमा अहिलेको संरचना अनुसार र माधव नेपाल तेस्रो नम्बरमा हुनुहुन्छ। नत्र यी तिनैजना नेताहरूको बराबर खालको जिम्मेवारी छ कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने काममा र अहिले नेपाली काङ्ग्रेसको पोल्टामा देशको राज्य सत्ताको बागडोर सबै उसैको जिम्मामा लगाउने काममा यी तीनजना नेताहरूको नेपाली जनताप्रतिको गद्दारीले गर्दा यो परिणाम देखा परिरहेको छ। जुन बेला देशमा डबल नेकपा थियो, केपी ओली नेतृत्वको सरकार थियो, केपी ओली नेतृत्वको सरकारले कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको बाटोलाई यदि पछ्याउन चाहनुहुन्न भने पार्टीको तर्फबाट निर्णय गरेर केपी ओली नेतृत्वको सरकारलाई त्यो बेला नङ्ग्याउन सकिन्थ्यो। त्यो बेला प्रतिक्रिया कतै आएन। माधव नेपाल र प्रचण्डजीहरूबाट त्यो प्रतिक्रिया कतै आएन। अझ त्यो बेला पार्टीसँग जोडिएको नेतृत्वमा झलनाथजी, वामदेव गौतमजी हुनुहुन्थ्यो, सबै नेताहरू हुनुहुन्थ्यो एउटै कित्तामा। उहाँहरू कसैले पनि केपी ओली नेतृत्वको सरकारले संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई पछ्याउन मानेन। पार्टीले समाजवादको बाटोतर्फ जाऊ भनेर निर्देशन गर्न चाह्यो, त्यतातिर जान मानेन भन्ने कुनै असन्तुष्टिका आवाजहरू बाहिर आएनन्। केवल आए के भने स्वार्थपरक कुराहरू, केवल नेतृत्वका कुराहरू पार्टीभित्र आएर मेरो सम्मान भएन भनेर माधव नेपालजी कराउने, मेरो कुरो सुनवाई भएन भनेर प्रचण्डजी कराउने, झलनाथजीको त्यस्तै खालको अभिव्यक्ति, वामदेवजी सन्तुलन मिलाएर सकेसम्म पार्टी फुट्न नपाओस् भन्ने सोच्दा सोच्दै आफू एकल काटे बन्ने अवस्थामा पुग्नुभयो। परिस्थिति यसरी विकसित भयो कि वामदेवजीले जे ठोकुवा गर्नुभएको थियो, तपाईहरूले यति ठुलो गल्ती गर्दै हुनुहुन्छ कि लामो समयसम्म नेपाली काङ्ग्रेस यो देशको राजनीतिमा हाबी हुने परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनलाई तपाईहरूले धराशायी बनाउँदै हुनुहुन्छ, तपाईहरूले कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गर्दै हुनुहुन्छ भनेर वामदेव गौतमजीले बारम्बार भन्दै आउनुभयो, तर सुनेनन् कसैले। केपी ओलीको निवासमा जानुभयो वामदेवजी, प्रचण्डको निवासमा जानुभयो वामदेवजी, माधव नेपालको निवासमा जानुभयो वामदेवजी, झलनाथ खनालको निवासमा जानुभयो। सबैको निवासमा गएर उहाँहरूलाई कम्युनिस्ट पार्टीहरूको बीचमा एकताको आवश्यकता बोध गराउनुभयो, तर सबैमा अहङ्कार छ, मेरो गोरुको बाह्रै टक्का, सबैले त्यही अहङ्कारबाट कम्युनिस्ट आन्दोलनलाई जोडिन दिनु भएन। आज परिस्थिति के भयो? गणतन्त्र मुर्दाबाद भनेर नाराबाजी गर्ने जनताको उपस्थिति कति देखियो आज? आज गणतन्त्र दिवसको दिन गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ छपक्कै छायो। हिजो काठमाडौँ उपत्यका राजावादीहरूको निम्ति हौसला बढाउने दिन बन्यो। गणतन्त्र खुम्चिएर टुँडीखेलमा सेनाको घेराबन्दीमा जनतालाई लखेट्दै धिक्कार छ नेताहरू, यस्तो पनि गणतन्त्र हुन्छ, यसैलाई गणतन्त्र मान्दिने। एकातिर दर्जनौ जिउँदा नागरिकलाई इँटा भट्टामा पोलेर खरानी बनाउने, त्यो प्रमाणै मेटाउने व्यक्तिलाई थुन्नको लागि अथवा कारवाही गर्नको निम्ति प्रमाण देखिएन। उसले नागरिकहरूलाई इँटा भट्टामा हालेर मारेको भनिएको प्रमाण भेटिएन भनेर अदालतबाट सफाइ दिन्छ। यही हो गणतन्त्रको चरित्र, यही परिकल्पना गरेको। मेरो छोरालाई इँटाको भट्टामा मारेको हो, जिल्ला अदालतबाट मैले न्याय पाएको थिएँ, उच्च अदालतले म माथि अन्याय गरो, अपराधीलाई सजाय नदिएर सफाइ दियो। अब म सर्वोच्च अदालतमा न्याय माग्न जान्छु। एकजना इँटा भट्टामा हालिएका नागरिकका बाउले बोलिरहेका छन्। अर्को एकजना अभियुक्त जो बम बनाउँदा बनाउँदै बम विस्फोट भएर घाइते भएको व्यक्ति थियो, हुन त ऊ बेहोस थियो, मलाई केही पनि थाहा छैन, तर मलाई उपचार गरिदिएको भए आफ्नो घाँटी तलको छातीको पुरै जलेको भाग उसले देखाउँदै भिडियोमा उसले आफूलाई सार्वजनिक गरिरहेको छ। उसले भन्छ, मलाई अपहरण गरेर एउटा कोठामा बन्द गरेर घरमा थुन्न लगाएर स्टोभ पड्केर मेरो शरीर जलेको हो, बम विस्फोट भएर म घाइते भएको होइन भनेर बयान गर, होइन भने तँलाई मारिदिन्छु भनेर धम्काएर त्यो धम्काउने बेलामा प्रहरी समेत थिएर म डराएर मेरो ज्यान बचाउनको निम्ति हो स्टोभ पड्केर म घाइते भएको हुँ भनेर भनेको छु। म स्टोभ पड्केर घाइते भएको होइन हजुर, म त बम बनाउने बेलामा मन्त्रीजीको योजनामै मन्त्रीकै लागि काम गर्दाखेरि घाइते भएको हुँ, खुलस्त गरिसकेको छ। यो कुरो बाहिर आइरहेको छ, तर न्यायाधीशको लागि अफ्ताब आलमको विरुद्ध अपराध कर्म ठहर गर्ने प्रमाण भएन। अनि यता रमेश लेखकले मानव तस्करी गरेको प्रमाणित हुने प्रमाण भएन। त्यसकारण रमेश लेखकलाई पदबाट च्युत गर्न पर्दैन, यो पनि अदालतको आदेश आइपुग्यो। अनि रवि लामिछानेलाई सहकारी ठगी गरेको तथ्य प्रमाण त छैन, तर तत्काल प्राप्त प्रमाणबाट यी व्यक्ति निर्दोष हुन् भन्न सकिने अवस्था रहेन। त्यसकारण थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने हरे हाम्रो देशको न्याय कता जाँदैछ? रवि लामिछानेले जेलबाट धरौटिया तारिकमा छोड्दा बित्तिकै मेरो देशको अदालतबाट न्यायालयबाट न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित भयो भनेर भनिरहेका थिए रवि लामिछानेले। तर यी गतिविधिले के देखाइरहेको छ? न्याय मरेको छ कि बाँचेको छ? जिउँदो छ न्याय, कसको निम्ति जिउँदो छ? अपराध कर्म गर्नेहरूको लागि न्याय बाँचेको छ, रमेश लेखकको लागि न्याय बाँचो। अब गभर्नरमा नियुक्त भएका नेपाली काङ्ग्रेसका कार्यकर्ता, जबकि कानुनले भन्छ कुनै पनि पार्टीको कार्यकर्तालाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्त गर्न पाइने छैन, प्रष्ट शब्दमा लेखेको छ, तर अदालतले रोक्दैन। गभर्नरको लागि नियुक्ति पाउन विश्वनाथ पौडेललाई न्याय मिलो, न्याय जीवित छ उनको लागि। रवि लामिछानेले सहकारीको ठगी नगर्दा नगर्दै पनि कुनै सहकारीको सञ्चालक नहुँदा नहुँदै पनि कुनै सहकारीबाट कर्जा लिएको प्रमाण तथ्य कतै नभएको अवस्थामा पनि उनलाई जेल चलान गरियो भने उनको निम्ति न्याय बाँचो कि मरो, के भन्ने, कसरी भन्ने, बोलेको आधारमा, पत्रकारले समाचार लेखेको आधारमा अहिले राज्य विप्लवको मुद्दा लागिरहेको छ। राजावादी आन्दोलनमा लाग्यो भनेर उसले समाचार मात्रै लेखेको छ अनि न्याय बाँचेको भन्ने। अहिले 108 जनाका विरुद्धमा राज्य विप्लवको मुद्दा लगाइएको छ, तर ती 108 जनालाई मुद्दा लगाएर थुने पनि आज सडकमा कतिजना देखिए? 200-400 त पक्कै भन्ला सरकारले। हुन त प्रमुख जिल्ला अधिकारी काठमाडौँले आकलन गरेको थियो राजावादीहरू आज 5000 जति पक्कै पनि उपस्थित हुन्छन् भन्ने थियो। कति हजार दिएको कुन्नी, त्यो उसको आकलन हो, हामीले सङ्ख्या नतोकौँ। तर राजावादीहरू छपक्कै भएर सडकमा ढाकेका थिए, ढाकिरहेका थिए। यत्रो सङ्ख्यामा राजावादीहरू सडकमा आइसक्दाखेरि गणतन्त्रवादी नेताहरूलाई लाज लाग्छ कि लाग्दैन? गर्ने इच्छा शक्ति भयो भने जनताको निम्ति केही गर्छु भन्ने सोचाइ नेताहरूको दिमागमा हुने हो भने छोटो समयमा पनि धेरै काम गर्न सकिन्छ भन्ने कुरा निरङ्कुश भनिएका राजा महेन्द्रले पनि, प्रजातन्त्र विरोध राजा भनिएका राजा महेन्द्रले पनि 11 वर्षको कार्यकालमा देशको काँचुली फेरेका थिए। हामीले त देखेको कुरा हो, इतिहास साँची छ। राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म जम्मा 11 वर्ष शासन गरेका हुन्। त्यो शासनकालमा जम्मा जम्मी उनले उद्योगहरू कतिवटा स्थापना गरे देशमा, आज कहाँ गए ती उद्योगहरू, कसको कारणले गर्दा धराशायी भए ती उद्योगहरू, के गरे त गणतन्त्रवादी नेताहरूले? यसको जवाफदेहिता खै, जवाफ कसले दिने? कसैले पनि यसको हिसाब किताब माग्ने अवस्था आयो भने गणतन्त्रवादी नेताहरूले के हिसाब दिने हो? कतिवटा उद्योग बेचियो, कति कति रुपियाँमा यहाँका बिचौलियाहरूलाई हस्तान्तरण गरियो उद्योगहरू, जनताले त्यसको हिसाब किताब त भोलि खोज्ने नै छन्। भ्रष्टाचारको विरोध गर्नेहरूलाई जेलमा, भ्रष्टाचारकै विरोध गर्नेहरूलाई साइबर क्राइम मुद्दा लगाएर थुनामा, यो प्रविधिका साथ गणतन्त्रलाई अगाडि बढाउँदै गर्दा राजनीतिक दलका नेताहरूले गणतन्त्रप्रति जनताको अपनत्व बोध भइरहन्छ, जनता गणतन्त्रप्रति लम्पसार परिरहन्छन्। हाम्रो सत्ता अकण्टक रूपमा अगाडि बढिरहन्छ, हाम्रो सत्तामा भइरहन्छौँ भन्ने सोचाइबाट यदि अगाडि बढिरहनु भएको छ भने त्यो दिवा सपना हो। यो आत्मरतिबाट बाहिर निस्कनुहोस्। अब यो आत्मरतिबाट तपाईँहरू बाहिर निस्कन सक्नु भएन भने अब तपाईँहरूको दिन धेरै नजिक आइसकेको छ। किनभने आजदेखि भोलिदेखि राजावादीहरूले राजसंस्था पुनर्स्थापनाको आन्दोलनको निरन्तरता दिइसके। यो निरन्तरता हो, अब अघि बढ्दै जाने हो। हिजो र आज हिंसात्मक गतिविधि हुन्छ कि भन्ने त्रास व्यापक भएको थियो। चैत 15 गतेको घटनाले हिंसात्मक मोड लिन्छ कि आन्दोलनले भन्ने त्रास थियो, आतंक थियो। अझ आजको राजावादीको प्रदर्शनमा दुर्गा प्रसाई पक्षधरले राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको नेतृत्व गरेको पक्षले आजको राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको कार्यक्रम उपस्थित नजनाउने भनेर निर्णय गरेको थियो र पनि त्यत्रो सङ्ख्यामा जनता उत्रिँदैछन्, उत्रिरहेका छन्। यत्रो सङ्ख्यामा जब राजावादीहरू छन्, राजा आऊ देश बचाऊ भन्ने जनताको सङ्ख्या यति बृहत छ भने गणतन्त्रवादीहरूले के को शासन चलाउनुहुन्छ, के को जनताको तन्त्र भनेर यसलाई जिद्दी गर्नुहुन्छ? तपाईँहरूले जिद्दी गर्ने ठाउँ समाप्त भइसकेको छ। त्यसकारण गम्भीर बन्नुहोस्। गणतन्त्रबाट जनताको निम्ति केही गर्न सकिएन, हत्याराहरूको निम्ति गर्न सकियो, भ्रष्टाचारीहरूको निम्ति गर्न सकियो, लुटेराहरूको निम्ति गर्न सकियो, बिचौलियाहरूको निम्ति गर्न सकियो, कर माराहरूको निम्ति गर्न सकियो, राजस्व माराहरूको निम्ति गर्न सकियो। यो गणतन्त्रसँग यदि कोही खुसी छ भने, यदि कोही सन्तुष्ट छ भने यिनै प्रविधिका मानिस नागरिकहरूमा मात्रै छ। यी नागरिक हुन् कि अनागरिक हुन्? जनता माराहरू हुन्, जनता लुटेराहरू हुन्, जनतामाथि शोषण गर्ने अनागरिक भन्दा पनि हुन्छ। यिनीहरूलाई मानवीय स्वभावै नभएका पात्रहरू हुन्, जसको कारणले गर्दा देश बर्बाद भइरहेको छ। आज उनीहरूको लागि मात्रै छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको महासचिव स्वयं कमरेड विप्लव सिंहले आज गणतन्त्र दिवसको उपलक्ष्यमा बोल्नु भएको थियो। यो गणतन्त्र जनताको तन्त्र हुँदै होइन। यस्तो गणतन्त्र नेपाली जनताले चाहेको होइन भनेर बोलिदिनु भयो। कसको लागि हो त यो गणतन्त्र? यो गणतन्त्र यो बिचौलिया तन्त्र हो, यो दलाल तन्त्र हो, यो निर्देशित तन्त्र हो, यो लम्पसारवादी तन्त्र हो। त्यही प्रविधि यो गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले यो सत्तामा हालीमुहाली गरिरहेका छन्। उनीहरूको चरित्रले प्रदर्शित गरेको छ पक्ष यही हो, पुष्टि गरेको पक्ष यही हो। राजनीतिक दलका नेताहरू गम्भीर बनेर आत्मसमीक्षा गर्दैनन् र यही प्रवृत्तिलाई निरन्तरता दिँदै जाने, हत्यारालाई छोड्दै जाने, हत्यारालाई आम माफीमा पार्दै जाने, यो प्रविधि अगाडि बढ्दै जाने हो भनेपछि गणतन्त्रको अन्त्य अवश्यम्भावी छ। सके त राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलनमा होमिएका राजावादीले यही आन्दोलनको धक्काबाट गणतन्त्रलाई अन्तिम अवस्थामा पुर्याउलान्, नत्र पक्कै पनि यसलाई थप कमजोर बनाउने अवस्थातिर उन्मुख देखिएका छन्। तर गणतन्त्रवादी नेताहरूको बुद्धिको बिर्को खुल्ने सङ्केत कतैबाट पनि देखिएको छैन। उनीहरूमा झन पछि झन अहङ्कार, झन पछि झन भ्रष्ट मनोवृत्ति, झन पछि झन लुटेरा मनोवृत्ति देखिँदै आएको छ, विकसित हुँदै आएको छ। पछिल्लो पटक रमेश लेखकको हुङ्कार अस्ति पत्रकार सम्मेलन गरेर जुन हुङ्कार व्यक्त गर्नुभयो उहाँले, त्यसबाट पनि पुष्टि भइरहेको छ। मानव तस्कर गरेको पुष्टि हुँदा पनि उहाँले मैले केही पनि गरेको छैन भनेर भनिराख्नु भएको छ। अहिले खुल्ने नेताहरूको बुद्धिको बिर्को, कहिले खुल्ने नेताहरूको बुद्धिको बिर्को, राजावादीहरूको बढ्दो उत्साह, राजसंस्था पुनर्स्थापनाको सम्भावना झन झन बलियो बन्दै गइरहेको अवस्था, यो अवस्थालाई कसरी सम्बोधन गर्ने त? गणतन्त्रवादीहरूले गम्भीर बनेर सोच्ने हो नि त। गणतन्त्रवादीहरूले त जनताको भावनालाई सम्बोधन गर्ने हो। जनताको भावना भनेकै गणतन्त्र हो, लोकतन्त्र हो। बहुसंख्यक जनताको भावनालाई सम्बोधन गर्नको निम्ति गणतन्त्रवादी राजनीतिक दलका नेताहरू सत्तामा रहेका कारणले गर्दा अभिभावकीय भूमिकामा गणतन्त्रवादी नेताहरू नै रहेको कारणले गर्दा जिम्मेवारी कसको हो? गणतन्त्रवादी नेताहरूकै हो। त्यसकारण जिम्मेवारी बोधका साथ आत्ममन्थन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस् र बुद्धिको बिर्को खोल्नुहोस्। कृपया दर्शकबिन आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।